प्यारो प्यारो निङ्ग्रो लिएर जाँदैछु कि। अनि यो केटाकेटीलाई पनि लिएर आउनु, यिनीहरूको काम छैन नि घरमा बस्ने। मेरो छोरीहरूको पनि भ्याकेसन भएको छ। अनि गुड मर्निङ साथीहरू। सो आज चाहिँ म छु नयाँ नयाँ बारीमा, यानि कि आजदेखि चाहिँ हिजो मैले देखाएँ होइन, अनि त्यहाँदेखि आज म बहुत लेटमा आएको छु किनकि मर्निङ छैन यार, आफ्टरनुन हुनु आँटेको छ, त्यतिखेर मेरो आएको छैन। अनि चाहिँ आज चाहिँ नयाँ बारी हो मेरो, नयाँ बारी स्टार्ट हुँदैछ। यो चाहिँ दिदीको बारी हो होइन। अनि हिजो चाहिँ बे खाएर होइन आज बहुत लेटसम्म सुत्यो, 8-9 बजीसम्म सुत्ती गइएछ। राति 3-4 बजी आइएको थियो, 3-4 बजी या 2 बजीको चाहिँ आसपासमा, तर सुत्दा ओर्दा त्यति भएको थियो होला होइन। अन्तदेखि आजदेखि चाहिँ हाम्रो हिजो बे खाइयो, अस्तिको दिनदेखि समेला, हिजोको झमेला सकेर आज तेस्रो झमेलामा म एन्टर गरिसकेको छु साथीहरू। अनि यो चाहिँ अब मैले 2 दिनमा कम्प्लिट गर्नुपर्ने छ हेर्नु है। त्यहाँदेखि लिएर होइन, यसोदेखि लिएर यसोदेखि लिएर यसो त्यहाँसम्म छ कि। अब यो देखेको गड्डा गड्डा चाहिँ 2 दिन सक्नुपर्ने थियो यो। यस्तो खतरा खतरा छ। हिजो 2 दिन बे खानुको नतिजा है यो यत्रो उयो चाहिँ भेटेको चाहिँ के भन्छ टास्क भेटेको चाहिँ होइन। अनि तर यहाँ चाहिँ धेरै जङ्गल छैन साथीहरू, हाम्रो चाहिँ यस्तो मेरो चाहिँ यस्तो काम स्टार्ट हुँदैछ हो। तपाईँहरूको चाहिँ के कसो चल्दैछ अनि सबैको साउन्ड लागिराखेर छाकछाक छुकछुक गऱ्यो भने मेरो बोली अड्किन्छ, किनभने यहाँ साप धेरै भेटाउँछ हो, लेकिन केही त छैन पछाडि चाहिँ। अनि सबैको साउन महिना चाहिँ एकदम ह्याप्पी ह्याप्पी चलिरहेको होला होइन। अरूले त सबैले सबैको मायालुले दिएको के भन्छ त, मायालुको चिनो दिएकोले मायालुको नाम लेख्दै बसिरहेको होला, तर हामी त आफ्नो तकदिर लेख्दै बसिरहेछौँ भन्नु नमिल्ने होइन, किनकि हामी आफ्नो काम गरिरहेछौँ। अनि हामी त पुरा नेचुरल कलरको पुरा मेहेन्दी लगाउँछौँ कि। अब हेर्नु अदुवा गोड्नुपर्छ होइन, झार तान्नुपर्छ, अनि त्यो झारको अटोमेटिकली हाम्रो चाहिँ अहिले मैले 2-3 दिन भएको छ भनेर काम गरेको छुइनँ हेर्नु, हातहरू एकदम सिनिक सानक छ होइन। अहिले चाहिँ अब यो मैले अहिले भरेसम्ममा आज या भोलि तकमा काम गरेँ भने यो हातको मेहेन्दी कस्तो खालको हुन्छ भन्ने कुरो मेको मालुम है होइन साथीहरू। सो अब चाहिँ म काम स्टार्ट गर्छु, किनकि धेरै त जङ्गल छैन, देख्न सक्नुहुन्छ खाली खाली नै छ, बट यो दिकुको हो। अनि दिकुले चित्त नदुखाओस् भनेर नि त दिकु पानी खेतीमा काम गरिराख्नु भएको छ, अनि हामी चाहिँ घरमै छौँ। अन्त चित्त नदुखाओस् भनेर भन्नुको कारणले म चाहिँ गोड्दिन आँटेको कि, किनकि अब ठुलो मान्छे र सानो मान्छेको चित्तै ठुलो र सानो हुँदो रहेछ नि त होइन। त्यही भएर म चाहिँ दिकुको यो बारी गोडिदिनेवाला छु। अनि 2-3 दिनमा सकेर चाहिँ यसलाई सकेर अझै दुईवटा बारी छ है, मतलब अलिअलि गरेको छ, नानाहरूको बहिनीहरूको छ। अनि त्यो गोडिसकेर चाहिँ पानी खेती एन्टर गर्नुपर्छ। सो साथीहरू म चाहिँ ढिला नगरिकन आफ्नो चाहिँ लागेको, मैले अघि पनि यहाँदेखि यहाँदेखि यहाँसम्म त आइसकेँ होइन। अब लाग्छु साथीहरू, भरे मिल्ते हैं फेरि। साथीहरू यहाँ हेर्नु है, मेरो कति दिनको बादमा मेरो छोरा आएको छ, 2-3 हप्ताको बादमा। नि छोरो नि बिचरा छोरोले आमै बिर्सिन्छ, उसको अनुहार हेरेर न त कस्तो। हेर भाइ को रहेछ, को हो आइ को यत्तिरिका यत्तिरिका शर्माको। मेरो छोरा चाहिँ बहुत दिन बादमा आएको छ, किनकि आसाम गएको थियो नि त धान रोप्नु, अनि थुप्रो दिनको बादमा मेरो छोरीहरूको पनि भ्याकेसन भएको छ, अनि आएको छ नि भ्याकेसन भएर।
हेर न कस्तो बाबु भएछ।
छोरी हो बुढी हो बुढी
बुढी मेरो बुढी अर्को चाहिँ उसको बाङ्गासँग गयो कि, अनि मेरो नाना सिरी पुरा अदुवाबारी देखेर तर्सिँदै आउँदैछ, किनकि यो अदुवाबारीमा चाहिँ जङ्गलै छैन, उसको अदुवाबारी चाहिँ खतरा जङ्गलले पुरेको छ नि त।
फटक्क अलि नानाले देखाउँदा रहेछ।
नि मिठाई सिठाई ल्याइदेऊ न हामीलाई, ल्याउ न, हामी त अब घरमा जाँदा त हाम्रो नानी नि, हाम्रो त भाग भेटिँदैन त।
थेत कस्तो गिलो चिमकिनेवाला।
छि
च्याउ खोज्दै आउँदै थिएँ, भेटिनँ, दुई तिनवटा मात्रै भेटेँ।
भेट्यौ? ए भाइ
पक्रिँदै नानाको नि
हेर भाइ,
भयो, उनीहरूले मेहेन्दी लगाएको ल 50-50 खायो, पार्सिनेल हो है तिमीहरूको।
Okay okay then bye bye, आप सब घर जाओ। अब उनीहरू चाहिँ भर्खर आएको छ, अन्त अहिले एकछिनमा फेरि यहाँ अदुवाबारीमा एन्टर। यो केटाकेटीलाई पनि लिएर आउनु, यिनीहरूको काम छैन नि घरमा बस्ने। खुसी खुसबु पनि अदुवाबारीमा आइपुगेन छैन, दह्रो डन्ठा। यिनीहरूलाई स्कुलमा मात्रै कुदाएर हुँदैन।
लौ लुकाइदे।
लु जाऊ ममा, जाऊ ममा घर जाऊ ल, कमा कमा भएको होइन, फेरि बुढी मान्छेको स्टाइल जामामा
त्यसको बाँगाले उयो गरेको थियो कि अनुहार पुस्नु बोकेको रहेछ कि, अनि ऊ माथिदेखि लगाएर आएको।
यो यस्तरी होइन त।
ऊ त कति बेरको बेरै बेरको बेर गर्मी लागेर त्यसो गरिदिएको।
चल
यो नाकमा चाहिँ यतिमा चाहिँ कहाँदेखि उता आयो?
बोक्ला
जाऊ तिमीहरू अब, बाई बाई छोरा, bye bye
बुढी बोक। हो त्यो 5 रुपियाँ भाइको 5 रुपियाँ खाएको भए त यो बोक्नु पऱ्यो नि त। चलो
bye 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 छोरा, बाई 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 बाई।
bye bye गर्दैन भाइ, जाँदैछ त बाई बाई गर्नु।
दुईटा मुसे दाँत यहाँ हेर्नु साथीहरू, मेरो छोराको दाँत देखा भाइ, देखा, कहाँ देखाउँछ, देखाउँदै मान्दैन।
पाँच छवटा छ हौ।
ल।
जा। अब हामी मेरो चाहिँ हिजो पुरा मतलब अस्तिको दिनदेखि पुरा आँखा फुलिरहेछ, पुरा ड्यामडुम आँखा फुलिरहेछ, किनभने म अनिन्दो बसेको छु नि त। अनि अनिन्दो बस्दा चाहिँ मेरो आँखाहरू यस्तै हुन्छ कि। अन्तखेरि 2 दिन भयो अनिन्दो बसेको, बेसी अनिन्दो बस्दिनँ नि त, प्रेसर डाउन छ भनेर। तर पुरा अहिले चाहिँ आँखा फुलेर कस्तो ड्याममा कस्तो खालको देखिँदो रहेछ। What you don't like
नारियलको रहेछ छ्या।
cream roll? Just wait. साथीहरू खाना खाँदै अड्केँ म त। बे खान गएको, बेले त पुरा मोटाएर पठाइदियो जस्तो छ।
दिना नानाहरू कहिले आइहाल्छ अरे? आउँछ अरे अहिले दिना नानाहरू?
को आउनुहुन्छ होला साथीहरू? हाम्रो बच्चा ग्याङहरू मेला आइसकेको छ।
हाई।
अनि अब बच्चा ग्याङहरूको पुरा हलुवा टाइट हुन्छ। एउटाको त हलुवा टाइट भइरहेछ, 15 दिन भइसकेको छ होला। अबको 15 दिनसम्म यो
दुईटा हलुवा केक आउनु।
दुईटा हलुवालाई मैले बोलाएको छु।
झोले ग्याङ आएको छ।
त्यहाँ एउटा अझै चाहिँ हाँसेछ नि तिमीहरूकोमा छाला, गालाको छालाले दुःख पाउँछ नि।
यता आऊ।
पानी पनि खानु दिनु।
यिनीहरू बहुत हरामी छ। मेरो आँखा फुलेर फेरि आलु जस्तै भइसकेको छ आँखा पनि। बिहे खानु लगेर कि के भएको, आँखा फुल्लिए मात्रै रहेछ, निन्द्रै नपुगेर हो न के। ज्वाइँ साहबहरू स्टार्ट भइसक्यो, जेठी सासू स्टार्ट भइसक्यो, सब स्टार्ट।
यता हेरिदिनु न भन्ने।
अब चाहिँ लाग्ने हो। साथीहरू, हाम्रो चाहिँ खेताला पनि छुट्टी भइसक्यो कि। अन्तखेरि सबै छटपष्ट भएर आउँदैछु म चाहिँ। यहाँ हेर्नु, मेरो नाना चाहिँ सानो नानी छ नि त, अनि साइकलमा पठाइदिएँ। अन्तदेखि मेरो ज्वाइँ साहब चाहिँ यता पछाडि आउनुहुँदैछ। अन्तदेखि मेरो तिनवटा बच्चाहरू चाहिँ सानो सानो नन्ने मुन्नेहरू चाहिँ कटहर पाएछ अरे होइन। अनि कटहर ल्याउनु गएको छ कटहर खानुको लागि, किनकि दुईजना त भर्खर स्कुल भेकेसन भएर भर्खर आएको हो नि त। अनि एउटाको त सक्नु आँटेको छ होइन, अनि दुईजना तिनजना चाहिँ गएको छ। अनि सो त्यस्तो त्यस्तो गरेर अदुवा गोडेर अनि आएर अनि म चाहिँ अब निङ्ग्रो टिप्दै टिप्दै जाँदैछु। अनि फेरि पनि टिपेर होइन त्यस्तो गरेर अनि म चाहिँ घर जाँदैछु अब चाहिँ साथीहरू। सो हाम्रो चाहिँ खेताला पनि छुट्टी भइसक्यो अनि घाम पनि अलमोस्ट डुबिसकेको छ, किनकि आज चाहिँ म धेरै दिनको बादमा अलिक छिटो आएँ, किनकि म अनिन्दै बसेर हेर्नु न आँखा कस्तो भएर चाहिँ कस्तो झ्यापझ्याप निन्द्रा लागिरहेछ होइन। अनि कस्तो खुट्टा पनि गलिरहेछ, किनकि अदुवा गोड्दा चाहिँ लास्टै मेरो खुट्टा गल्छ कि, अनि यसै निन्द्रै लागिरहेको हुन्छ। अरू बेला त म शामसम्म गर्थेँ होइन, तर आज सबैजना आएको थियो भनेर म पनि घरमा गएर काम गर्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ दिनमै हिँडेको। अनि भोक पनि लागिरहेछ, किनकि बिहान मैले मजाले रुचेको थिएन, अनिन्दोमै थियो भनेर कम्ती भात खाएको, वाट लागिरहेछ, भोक लागिरहेछ हो। 5 बजी 5:30 भइसक्यो, अब चाहिँ गएर भात खाने हो साथीहरू। सो हाम्रो चाहिँ यस्तै चल्दैछ होइन। तपाईँहरूलाई म त्यो के भन्छ अदुवा गोडेको पनि भिडियो बनाउनु पऱ्यो भनेर सोचेको थिएँ, मतलब अदुवा गोड्दै गर्दाखेरि होइन, तर त्यो गर्नु पाइनँ, क्याप्चरै गर्नु पाइनँ, के भएर त्यो त आइरहनु मलाई पनि थाहा छैन होइन साथीहरू। यो चाहिँ छाता चाहिँ पुरा लिएर गएको थिएँ ओढ्नु भनेर, तर ओढिएन। आज हामी शीतल शीतलमा काम गऱ्यो, त्यही भएर पसिना त छैन मेरो अनुहारमा होइन। सो साथीहरू, मेरो चाहिँ यस्तै चल्दैछ जिन्दगी होइन। अब चाहिँ मिलते हैं नेक्स्ट ब्लग में, बाय बाय। और सबको मैं कहना चाहती हूँ कि मुझे भी थोड़ा लाइक शेयर सपोर्ट की ज़रूरत है, तो प्लीज़ आप लोग।